ढिलो आइयो आज चाहिँ। हामी चाहिँ घाँस कुहिरो लागेको छ कि सब लेसिसकेको छु घर। Hello guys, welcome back to my YouTube channel. तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। आज चाहिँ हामी मेरो बहिनी र म चाहिँ घाँस काट्न हिँडिरहेछौँ। अहिले बिहानको समय नै हो, कति बजे होला, तर घाम चाहिँ परिसकेछ, 8 बजिसक्यो। हामी चाहिँ घाँस काट्न हिँडिरहेछौँ दुई तिन बहिनी। अब दसैँको माहौल छ, घरमा पनि अब जम्मै काम धेरै नै छ। हिजो अस्ति सबै सधैँ मम्मी गइराख्नुहुन्थ्यो, आज चाहिँ घरमा पाहुना भएको हुनाले मम्मी चाहिँ घरमै हुनुहुन्छ। हामी चाहिँ मेरो बहिनी र म चाहिँ हामी घाँस काट्न हिँडिरहेछौँ। सो अब भैँसीलाई पनि खुवाउनु पर्यो, बहिनी चाड आयो भन्दैमा घाँसै नकाट्ने कुरो त भएन। हाई भन्न, बोल्न, कस्तो ए हो। हेलो गाइज भन्न। हामी चाहिँ घाँस काट्ने ठाउँ त देखिराख्नु भएको छ सबैले, त्यही पनि सो कुहिरो लागेछ भाइ, पानी आउने हो कि दसैँमा। हाम्रो चाहिँ देउराली भन्ज्याङ कुहिरो लाएर उताको चाहिँ केही देखिरहेको छैन, देख्न सक्नुहुन्छ कुहिरो लागेछ कि। गाइज हामीहरू चाहिँ खेतमा आइसक्यौँ। हाम्रो चाहिँ यहाँ उपल्लो खेतमा नि घाँस त छ, तर हामी चाहिँ तल जान्छौँ धेरै भए ठाउँमा, किनकि दुईटी बहिनीले नै लान्छौँ हामीले चाहिँ घाँस आज। त्यसैले हामी चाहिँ धेरै घाँस भएकोमा जान्छौँ तल। हामी चाहिँ खेतमा आइसक्यौँ। हाम्रो खेत चाहिँ यो चाहिँ किनेको घाँस है, फेरि खेत भनिरहेछन्, रोपेको छैनन् भन्नु होला, रोपेको चाहिँ होइन, घाँस चाहिँ किनेको हो। माथि माथि देख्न सक्नुहुन्छ धान कति राम्रो भएछ। उहाँ चाहिँ बिहा छ, आज चाहिँ भोज, हिजो बिहा आज भोज। घाँस यो चाहिँ पहिला काटेको घाँस चाहिँ राम्रो भइरहेछ, पहिला नकाटेको घाँस चाहिँ यस्तो पुरै के फुलेछ के घाँस सबै तल तल। बहिनी चाहिँ उहाँ हेरिरहेछ उता बिहा घरतिर। सो गाइज हामीले चाहिँ घाँस काटेर हामी चाहिँ घर हिँडिरहेछौँ। सो काटेको चाहिँ खिच्नै पाइएन, बहिनी चाहिँ माथि काटी, म चाहिँ तल गएँ, त्यसैले काटेको चाहिँ खिच्नै मिलेन। अनि त्यसैले अहिले डाइरेक्ट हामी चाहिँ घाँस काटेर घर हिँडिरहेछौँ। गर्मी पनि धेरै बढिसक्यो, गर्मी धेरै भयो। ढिलो आइयो आज चाहिँ हामी चाहिँ घाँस काट्नलाई, त्यसैले गर्मी धेरै भइसक्यो। बहिनी चाहिँ अघि घाँस बोकेर हिँडिरहेको छ। हो, मैले नि बोकेर, म नि घाँस बोकेर हिँडिरहेको छु। देख्न सक्नुहुन्छ हिँड्का बेर हुन्छ। हामी चाहिँ अब घरतिर लाग्यौँ। सो हेरिदिनुहोस् हाम्रो काम भन्ने काम त जम्मैले गरिन्छ। कस्तो धौ भयो, तल छ क्या बाटै छैन, झन् गौडा गौडा छन्। धान नै ल हेर्नुहोस्, धान झुलेर कति राम्रो भएछ धान सबै। बिहा घरमा बाजा बजिरहेछ, देखेकै छैन, सो सुन्नेको त छैन होला भन्छु है धान। सो गाइज, हामीहरू चाहिँ घाँस काटेर आएर पनि खानासाना खाएर अहिले चाहिँ हाम्रो चाहिँ अब लेसटाल हामीले चाहिँ यो चर्केको घर चाहिँ यो उक्केको चाहिँ हामीले चाहिँ अब लेसटाल गर्दैछौँ। सो मैले चाहिँ अहिले चाहिँ सुरुमा चाहिँ मठ, तुलसीको मठ चाहिँ लेस्न लागिरहेको छु। अब दसैँ लाग्यो, काम त सुरु भयो गाइज। हाम्रो कुखुराहरू मैले चाहिँ यहीँ लेस्दै थिएँ, लेस्दै छु। देख्न सक्नुहुन्छ तुलसीको मठ चाहिँ हाम्रो। इधर से अब म चाहिँ तुलसीको मठ पहिला तुलसीको मठ लेस्छु, अनि त्यसपछि चाहिँ म त्यताको घरतिरको साइडहरू त्यो उक्केको चर्केको हुन्छ नि त, त्यो लेस्ने छु। सो हेर्नु होला, टाल्ने माटाले टाल्ने छु। सो गाइज, मैले चाहिँ लेसटाल चाहिँ सकेँ हाम्रो घरको चाहिँ। मैले उता घर पनि लेसेँ ओद्रेको र यहाँको मठ पनि मैले लेसेर सकेँ, भ्याएँ। हेर्न सक्नुहुन्छ। पहिला कस्तो थियो, अहिले कस्तो भयो, सब चारैतिर लेसिसकेको छु। चारैतिर लेसिसकेको छु मठ पनि, यता सब लेसिसकेको छु। घर पनि लेसेँ, आँगन चाहिँ अहिले माटो जम्मै लेसिसकेँ। सो माटो चाहिँ अहिले पुगेन, आँगन पनि यस्तो भएछ, आँगन पनि पुरै लेस्नु पर्ने छ। अब चाहिँ हामीले अब कोदो ठटाउने बेला पनि आइसक्यो, अब आउँछ। कोदो पनि भइसकेछ। सो आँगन यही हो, आँगन पनि अहिलेबाटै लेसिराखेपछि पछि सजिलो हुन्छ। सो अहिलेलाई चाहिँ माटो पुगेन, माटो ल्याउन जान हुन्थ्यो। घरमा चाहिँ अहिले कोही पनि छैनन्, मम्मी बाबाहरू सबै बिहामा जानुभएछ, बहिनीहरू डुल्न गएछन्। सो घरमा चाहिँ कोही नभएको हुनाले आज चाहिँ माटो पुगेन। अहिले बहिनीहरू आएपछि चाहिँ म माटो ल्याउन जान्छु र माटो लिएपछि चाहिँ आँगन लेस्नु पर्ला होइन। सो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई? भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। सो आजको लागि यति नै गाइज, बाई।